ल साथीहरूलाई चाहिँ नमस्कार। आज चाहिँ मैले तपाईहरु सामु चाहिँ शिक्षा नियमावली 2059 सँग सम्बन्धित रहेर चाहिँ 50वटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु, जुन चाहिँ शिक्षक सेवा आयोगले लिने वस्तुगत परीक्षासँग बढी सम्बन्धित छ। साथसाथै यो चाहिँ लोकसेवा आयोगले लिने प्रास र विनीको लागि र शिक्षा अधिकृतको लागि पनि उपयुक्त छ। शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2059 जेठ 16 गते। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 कुन ऐनको अधिकार प्रयोग गरी बनाइएको हो? यसको सही उत्तर हो शिक्षा ऐन 2028 को दफा 19 को अधिकार प्रयोग गरी। प्रश्न नम्बर 3, शिक्षा नियमावलीमा हालसम्म कतिवटा संशोधन भएका छन्? यसको सही उत्तर हो 9 पटक। प्रश्न नम्बर 4, नियमावली अनुसार प्राथमिक विद्यालय खोल्न हिमाली क्षेत्रमा कति धरौटी राख्नुपर्छ? यसको सही उत्तर हो धरौटी राख्नु पर्दैन, छुट छ। काठमाडौँ उपत्यकामा संस्थागत माध्यमिक विद्यालय खोल्न कति धरौटी राख्नुपर्ने नियम छ? यसको सही उत्तर हो 2 लाख रुपैयाँ। प्रश्न नम्बर 6, शिक्षा नियमावली अनुसार विद्यालयमा वर्षभरिमा कति दिन खुल्ला हुनुपर्छ? यसको सही उत्तर हो कम्तीमा 220 दिन। प्रश्न नम्बर 7, नियमावली अनुसार विद्यालयमा वर्षभरिमा कम्तीमा कति दिन प्रत्यक्ष पठन पाठन हुनुपर्छ? यसको सही उत्तर हो 180 दिन। प्रश्न नम्बर 8, शिक्षकले पाउने भैपरि आउने बिदा वर्षको कति दिन हो? यसको सही उत्तर हो 6 दिन। प्रश्न नम्बर 9, शिक्षकले पाउने पर्व बिदा वर्षको कति दिन तोकिएको छ? यसको सही उत्तर हो 6 दिन। भैपरि आउने र पर्व बिदा कसले स्वीकृत गर्छ? यसको सही उत्तर हो सम्बन्धित विद्यालयको प्रधानाध्यापकले। प्रश्न नम्बर 11, प्रधानाध्यापकको भैपरि र पर्व बिदा कसले स्वीकृत गर्छ? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले। प्रश्न नम्बर 12, शिक्षकले वर्षभरिमा कति दिन बिरामी बिदा पाउँछ? यसको सही उत्तर हो 12 दिन। प्रश्न नम्बर 13, महिला शिक्षकले पाउने प्रसुति बिदा जम्मा कति दिन हो? यसको सही उत्तर हो 98 दिन। प्रश्न नम्बर 14, पुरुष शिक्षकले पाउने प्रसुति स्याहार बिदा कति दिन हो? 15 दिन। प्रश्न नम्बर 15, शिक्षकले आफ्नो कुल धर्म अनुसार बस्नुपर्ने क्रिया बिदा कति दिन पाउँछन्? यसको सही उत्तर हो 15 दिन। प्रश्न नम्बर 16, अध्ययन बिदा पाउनका लागि शिक्षकले कति वर्ष स्थायी सेवा पुरा गरेको हुनुपर्छ? यसको सही उत्तर हो कम्तीमा 5 वर्ष। प्रश्न नम्बर 17, अध्ययन बिदा सेवा अवधिभर कुल कति वर्षसम्म पाउन सकिन्छ? यसको सही उत्तर हो बढीमा 3 वर्ष। प्रश्न नम्बर 18, असाधारण बिदा पाउन कति वर्ष स्थायी सेवा पुरा हुनुपर्छ र यो बढीमा कति वर्ष पाइन्छ? यसको सही उत्तर हो 5 वर्ष सेवा पुरा हुनुपर्ने, सेवा अवधिभर चाहिँ बढीमा 3 वर्ष पाइने। प्रश्न नम्बर 19, शिक्षकको पति वा पत्नी विदेश स्थित नेपाली नियोगमा खटिएमा कति वर्षसम्म बेतलबी बिदा पाइन्छ? यसको सही उत्तर हो बढीमा 5 वर्ष। प्रश्न नम्बर 20, शिक्षकले निवृत्ति भरण पाउनका लागि न्यूनतम कति वर्ष स्थायी सेवा गरेको हुनुपर्छ? यसको सही उत्तर हो 20 वर्ष। प्रश्न नम्बर 21, 20 वर्ष सेवा नपुग्दै स्वीकृत राजीनामा दिने वा अवकाश पाउने शिक्षकले के पाउँछन्? उपदान पाउँछन्। प्रश्न नम्बर 22, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन कासमु गर्दा कुल पूर्णाङ्क कति हुन्छ? यसको सही उत्तर हो 100 अङ्क। प्रश्न नम्बर 23, कासमुमा शिक्षण कार्यको नतिजाको लागि कति अङ्क छुट्याइएको छ? यसको सही उत्तर हो 24 अङ्क। प्रश्न नम्बर 25, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता नियमावलीको कुन नियममा व्यवस्था गरिएको छ? ल, यो चाहिँ नियम 133 मा व्यवस्था गरिएको छ। र 24 मा चाहिँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भित्र भरिसक्नुपर्छ? त्यो चाहिँ प्रत्येक वर्षको साउन 1 गतेदेखि साउन मसान्तभित्र। प्रश्न नम्बर 26, विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता कुन नियममा छ? नियम 134 मा। शिक्षकलाई नसिहत दिने वा 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने अधिकार कसलाई छ? प्रधानाध्यापकलाई। प्रश्न नम्बर 28, प्रधानाध्यापकलाई नसिहत दिने वा तलब वृद्धि रोक्का गर्ने अधिकार कसको हो? यो चाहिँ विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 29, शिक्षकलाई सेवाबाट हटाउने वा बर्खास्त गर्ने अधिकार कसलाई तोकिएको छ? क्षेत्रीय निर्देशकलाई। प्रश्न नम्बर 30, सजाय पाएको शिक्षकले कति दिनभित्र पुनरावेदन गर्नुपर्छ? निर्णयको सूचना पाएको मितिले 35 दिनभित्र। प्रश्न नम्बर 31, शिक्षकले पुनरावेदन कहाँ गर्नुपर्ने कानुनी व्यवस्था छ? पुनरावेदन अदालतमा चाहिँ कोष छात्रवृत्ति र विविधमा। प्रश्न नम्बर 32, विद्यालयको लेखा परीक्षण गराउने मुख्य कर्तव्य कसको हो? विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 33, विद्यालयको सञ्चालनमा का लागि प्रत्येक विद्यालयमा कुन कोष रहने व्यवस्था छ? यसको सही उत्तर हो विद्यालय कोष। विद्यालय कोषको खाता कसको संयुक्त दस्तखतबाट सञ्चालन हुन्छ? यसको सही उत्तर हो प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिले तोकेको सदस्यको संयुक्त दस्तखतबाट। प्रश्न नम्बर 35, प्राथमिक विद्यालयका विद्यार्थीको न्यूनतम हाजिरी कति प्रतिशत हुनु अनिवार्य छ? कम्तीमा 75%। प्रश्न नम्बर 36, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुन्छन्? 11 जना। प्रश्न नम्बर 37, विद्यालय व्यवस्थापन समितिको बैठक सामान्यतया कति समयमा बस्नुपर्छ?
कम्तीमा 2 महिनामा एकपटक। प्रश्न नम्बर 38, शिक्षा नियमावली 2059 मा जम्मा कतिवटा परिच्छेदहरू छन्? 33वटा परिच्छेदहरू। प्रश्न नम्बर 39, शिक्षा नियमावली 2059 मा जम्मा कतिवटा अनुसूचीहरू रहेका छन्? 33वटा अनुसूचीहरू छन्, 23वटा अनुसूचीहरू छन्। प्रश्न नम्बर 40, संस्थागत विद्यालयले लिने शुल्कको निर्धारण र स्वीकृत गर्ने प्रक्रिया कसले तोक्छ? तोकिएको शुल्क निर्धारण समितिले। प्रश्न नम्बर 41, विद्यालयको एक घन्टी सामान्यतया कति समयको हुनुपर्ने व्यवस्था छ? 45 मिनेटको। तर वर्तमान पाठ्यक्रम अनुसार चाहिँ सकेसम्म 1 घण्टाको भएमा चाहिँ उत्तम भन्ने छ है। प्रश्न नम्बर 42, विद्यालयमा विद्यार्थीको भर्नाको न्यूनतम उमेर कति तोकिएको छ? प्राथमिक विद्यालय कक्षा 1 मा भर्ना हुनका लागि 5 वर्ष पुरा भएको हुनुपर्छ। खुल्ला प्रतियोगिताबाट सिफारिस भएका शिक्षकलाई कति समयका लागि परीक्षणकालमा राखिन्छ? महिला शिक्षकलाई 6 महिना, पुरुष शिक्षकलाई 1 वर्ष। प्रश्न नम्बर 44, शिक्षकको स्थायी नियुक्ति पत्र कसले दिने व्यवस्था छ? यो चाहिँ जिल्ला शिक्षा अधिकारी, हाल चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखले। प्रश्न नम्बर 45, शिक्षकले सरुवा वा नियुक्ति भएको ठाउँमा जानको लागि बाटोको म्याद बाहेक कति दिन तयारी म्याद पाउँछन्? 7 दिन। प्रश्न नम्बर 46, सरुवा भएको शिक्षक कति दिनभित्र नयाँ विद्यालयमा हाजिर भइसक्नुपर्छ? बाटोको म्याद बाहेक 15 दिनभित्र। प्रश्न नम्बर 47, स्थायी शिक्षकको अनिवार्य अवकाश हुने उमेर हद कति वर्ष हो? 60 वर्ष पुरा भएपछि। 48, शिक्षकले राजीनामा दिनु परेमा कति दिन अगावै लिखित सूचना दिनुपर्छ? 30 दिन अगावै। प्रधानाध्यापकको पदावधि एक पटकमा कति वर्षको हुन्छ? 5 वर्षको पुनर्नियुक्ति हुन सक्छन्। 50औं प्रश्न, प्राथमिक विद्यालयमा प्रधानाध्यापक हुनका लागि न्यूनतम योग्यता कति तोकिएको छ? यसको सही उत्तर हो शिक्षा शास्त्रमा प्रवीणता प्रमाणपत्र वा सोसर कम्तीमा चाहिँ त्यति हुनु पर्यो है त। ल, तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद।